2081 साल आश्विन अर्थात् असोज महिनामा कुन राशिको लागि कस्तो रहनेछ, शुभ अशुभ के कस्तो हुनेछ, आउनुहोस् जानौँ। सुरु गरौँ मेष राशिबाट। शत्रु र साथी सङ्गतबाट अलिकति साथी इष्टमित्रहरूसँगबाट अलिकति टाढा रहनुपर्ने खालको अवस्था देखिएको छ। थोरै समस्याहरू उत्पन्न हुने खालका योग बनिरहेको छ। वाद विवादबाट पनि अलिकति समस्याहरू उत्पन्न हुने खालका योगहरू बनिरहेको छ। वृष राशि। वृष राशिको लागि मामा घरको सुख, मावलीपट्टिको घरपट्टिबाट सुख हुने खालको योगहरू दिइरहेको छ। साथसाथै यात्राहरूको लागि पनि हजुरको लागि योग बनिरहेको छ। मिथुन राशि। अलिकति छिटो रिस उठ्ने खालको योगहरू छ। घरेलु समस्याहरू उत्पन्न हुने खालका योगहरू पनि बनिरहेको छ। छाती दुख्ने र प्रेसरसँग सम्बन्धित समस्याहरू पनि आउन सक्छ। कर्कट राशि। बोल्दा अलिकति विचार गर्नुपर्ने खालको योग बनेको छ। बोलीको अर्थ गलत लाग्न सक्ने खालका योगहरू धेरै छन्। घरको सुख प्राप्त हुन सक्ने खालको योग छ, विशेष गरी घरको महिलाहरूबाट। केटीहरूको लागि, कन्या केटीहरूको लागि विवाहको प्रस्ताव अलिकति बढी आउने खालको योगहरू बनिरहेको छ। विशेष गरी पश्चिम दिशा चाहिँ अलिकति सक्रियता बढी देखिएको छ है। सिंह राशि। कपाल झर्ने समस्याहरू आउन सक्छ। प्रेसरको समस्याहरूले पनि सताउन सक्ने खालको योग बनिरहेको छ। कन्या राशि। नयाँ मित्रता बस्न सक्ने खालको योग छ। पैसाको लेनदेनको कारोबार नगर्दा राम्रो। एलर्जी विशेष गरी शरीरभरि त हुने नै भयो, विशेष गरी चाहिँ अनुहारमा अलिकति एलर्जीको समस्याहरू बढी आउन सक्ने खालका योगहरू बनिरहेको छ। तुला राशि। सुख प्राप्त हुने खालको योग छ। वैदेशिक यात्रा अथवा धार्मिक स्थलहरूको यात्रा हुने खालका योग पनि बढी देखिरहेको छ। वृश्चिक राशि। टाउको दुख्ने खालको योगहरू धेरै छ। दाँतमा किराले खाएर अलिकति समस्या दिने खालका योगहरू पनि बनिरहेको छ। विशेष गरी 32वटा मध्येमा पनि 3वटा दाँतमा अलिकति बढी देखिने खालको योग छ। वैवाहिक सुख अथवा विवाह हुन सक्ने खालको सम्भावना बढी छ। कुकुरबाट चाहिँ अलिकति जोगिनुहोला। विशेष गरी घुँडामा अलिकति प्रभाव परेको हुँदाखेरि यात्रा गर्दा थोरै सचेत रहनुहोला। धनुराशि। बोलीमा स्पष्टता आउन सक्ने खालको योग छ। पढाइको क्षेत्रमा, शिक्षा क्षेत्रमा अलिकति समस्या उत्पन्न हुन सक्ने खालका योग पनि बनिरहेको छ। विशेष गरी लाभ व्यापारीलाई रहेको छ। मकर राशि। सुनमा लगानी हुन सक्ने खालको योग छ। सुनमा लगानी गर्दा एकदम राम्रो। घाँटी अथवा हात दुख्ने खालका योगहरू बढी छ। विशेष गरी हात पनि दाहिने भागतिर। अलिकति भाग्यले साथ दिनेछ, तर कर्मक्षेत्रमा अलिकति भने थोरै समस्याहरू देखिएको हुनाले वाद विवादबाट चाहिँ अलिकति टाढा बस्दा धेरै राम्रो। कुम्भ राशि। पेट दुख्ने साथसाथै पिसाब पोल्ने खालका समस्याहरू अलिकति धेरै नै छ। गर्मी हुने खालका सामानहरू चाहिँ, चिजबिजहरू, खानेकुराहरू चाहिँ नखानुहोला। मीन राशि। विशेष गरी महिलाहरूको लागि महिनावारीको समस्याहरू चाहिँ देखिन सक्ने खालका योग छन्। पुरुषहरूको लागि भने यो महिना सामान्य रहेको छ मीन राशिको लागि। राधे राधे।